प्रस्तुत छ विक्रम सम्वत 2083 असार 8 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियो, नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रीय मत पनि रहेको छ। हजुरहरूलाई राम्रो लाग्यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन नभुल्नुहोला। च्यानल सब्सक्राइब गरिराख्नुहोला। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि भइपरि आउने ठुल्ठुलो घटना, दुर्घटना, अनहोनीबाट बच्न सक्नुहुन्छ। कुन भगवानको जप गर्दा राम्रो हुन्छ आजको दिनमा, कुन नाम जप गर्ने, यो सबै कुराको जानकारी दिइनेछ। विक्रम सम्वत 2083 असार महिनाको 8 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2026 जुन 22 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तसला अथवा तिथिमा अष्टमी, रातको 7 बजेर 47 मिनट पछाडि नवमी तिथि लाग्ने। नक्षत्रमा उत्तर फाल्गुनी दिवा 2 बजेर 59 मिनटसम्म, त्यस पछाडि हस्ता। योगमा व्यातिपात योग दिवा 3 बजेर 24 मिनटसम्म, त्यस पछाडि वरियान योग रहने। करणमा भद्रा बिहानको 7 बजेर 25 मिनटसम्म, त्यस पछाडि बब बेलुकाको 7 बजेर 47 मिनटसम्म, त्यस पछाडि बालव। चन्द्रमा कन्या राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्द आदि योगमा श्रीवत्स योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 11 मिनटमा, सूर्यास्त बेलुकाको 7 बजेर 1 मिनटमा हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज वायु अष्टमी, अष्टमी व्रत, गोरखकाली पूजा, भूमि रज रहेको छ भने भद्रा बिहानको 7 बजेर 55 मिनटसम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्निको साइत जोरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु र कालबेला बिहानको 6 बजेर 54 मिनटदेखि बिहानको 8 बजेर 39 मिनटसम्म काल वायव्य दिशामा रहन्छ। यमघण्टा बिहानको 10 बजेर 23 मिनटदेखि मध्याह्नको 12 बजेर 7 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5 बजेर 10 मिनटदेखि बिहानको 6 बजेर 54 मिनटसम्म। चरलाभ अमृत बेला अपराह्नको 1 बजेर 51 मिनटदेखि बेलुकाको 7 बजेर 1 मिनटसम्म। शुभ बेला प्रातः 8 बजेर 39 मिनटदेखि प्रातः 10 बजेर 23 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 7 बजेर 1 मिनटदेखि रातको 9 बजेर 9 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि कर्कट राशिमा बृहस्पति अनि चन्द्रमादेखि बाह्रौँ भावमा सिंह राशिमा केतु। र यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा अरूप्रति मोह भाव देखिने समय तपाईहरुका लागि रहेको छ। आज मामा वा आमाको आशीर्वादले काम गर्छ भन्ने खालको दिन रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरुका लागि देखिएको छ। आज आर्थिक लाभका केही अवसर प्राप्तिको समय रहेको छ। ऋण सापटी लिन दिनका लागि पनि आजको दिन तपाईहरुका लागि केही मात्रामा अनुकूल देखिएको छ। त्यसैले आफूले कोही व्यक्तिहरूबाट धन उठाउन छ भने अथवा आफूले कसैका लागि केही गर्दिन छ भने विशेष आजको समय राम्रो हुनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत तपाईहरुलाई केही राम्रो हुन सक्ने अथवा स्वास्थ्यका दृष्टिकोणले तपाईहरुलाई केही राम्रो हुँदै जाने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा वैदेशिक प्रयोजनका लागि गरिएको प्रयास सार्थक हुँदै जान्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरूले केही शुभ समाचार प्राप्त गर्ने खालको समय रहेको छ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्राको सङ्केत तपाईहरूका लागि देखिएको छ। आज तर्क कोही व्यक्तिसँग पर्न सक्छ। सानसानो कुरालाई लिएर केही टकरावको स्थिति नरहला भन्न सकिन्न। विवाद, झै झगडा जस्ता विभिन्न क्षेत्रहरूमा कार्यरत व्यक्तिहरूले विशेष आफू सतर्क रहनुपर्ने खालको समय रहेको छ। आजको दिनमा घरायसी समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूको मन अरूतिर केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। सृजनात्मकता र व्यावहारिकतातर्फ तपाईहरूको केही झुकाव बढ्दै जान्छ भन्ने खालको समय रहेको हो। आज मनमा शान्तिको अनुभूति हुन्छ र शरीरमा केही कान्ति प्राप्त हुन्छ भन्ने खालको दिन पनि रहेको छ। सामान्य मनमा लागेका आफ्ना कुराहरू दोस्रो व्यक्ति सामुन्नेमा पोख्न तपाईहरू आतुर हुन सक्ने खालको समय पनि रहेको हो। आजको दिनमा हरेक कार्यमा सफलता प्राप्तिका लागि तपाईहरू तत्पर बनिन सक्ने खालको समय रहेको छ। परिवारको साथ र सहयोग पनि तपाईहरूलाई प्राप्ति हुँदै जानेछ भने अग्रज व्यक्तिहरूको सेवाले तपाईहरूको मन खुसी रहनेछ। आज व्ययमा केही कम गर्नुपर्ने खालको दिन पनि रहेको छ। आज मन परेका व्यक्तिसँग आफूले बसेर राम रमाइलो गफका कुराहरू गर्न सक्ने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा आज राजनीतितर्फ तपाईहरूको केही चासो रहन्छ अथवा त्यसै क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो हुँदै जानेछ। हजुरहरू खेल क्षेत्रप्रति केही केन्द्रित रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय होइन। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूमा पनि ऊर्जामा वृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि पनि देखिएको छ। आज विद्यार्थी वर्ग आदिले विशेष लाभ लिने समय हो। तपाईहरूले हल्का सेतो रङको प्रयोग गर्दै आफूले पठन पाठनमा अगाडि बढ्न सक्नुहुन्छ, दैनिक काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। यसो भयो भनेपछि तपाईहरूमा भइपरि आउने विविध समस्या र चुनौतीहरू बिस्तारै कम हुँदै जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। सहयोगी मित्रहरूले पनि सहयोग गर्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। छात्र छात्रालाई उत्तम भाग्यबल देखिएको छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ हलुका सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव भगवान शङ्कर। कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60%।
टरस वृष राशि।
हजुरहरू वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज अरूलाई तपाईहरूले सम्मान गर्ने खालको समय रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ।
तपाईले गर्न लागेको काममा सबैले साथ सहयोग गर्छन् भन्ने खालको दिन पनि रहेको छ। गृहिणीहरूका लागि घर परिवारका सदस्यहरूमा घुलमिल गर्ने केही वातावरण मिल्ने खालको समय हो भने जमघटको समय पनि तपाईहरूका लागि रहनेछ। आज धेरै व्यक्तिहरूलाई तपाईहरूले आफ्ना मनका कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय हो भने मिष्टान्न भोजन प्राप्तिको समय पनि तपाईहरूका लागि रहेको छ। धर्म कर्मप्रति तपाईहरूको केही चासो रहनेछ। आजको दिनमा तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। प्राविधिक काममा विशेष सफलता मिल्नेछ अथवा त्यसै क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज भाइ बहिनी र छोराछोरी आदिले तपाईहरू अभिभावक वर्गलाई केही साथ र सहयोग गर्छन् भन्ने खालको समय रहेको छ अथवा अभिभावक वर्गले पनि सन्तति वर्गका समस्यालाई हल गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि देखिएको छ। आज मनमा लागेका कुरा दोस्रो व्यक्तिलाई तपाईहरूले पनि केही सुनाउने खालको समय पनि रहेको छ। दिमागमा आज नकारात्मकताले पूर्ण प्रवेश गर्न पाउँदैन। जस्तै अरू बेला चाहिँ विभिन्न नाना थरीका कुराहरू तपाईहरूको दिमागमा खेलिरहेको थियो, विभिन्न सोचाइहरू खराब खराब आइरहेको थियो भने आज अलिकति राहत मिल्छ, केही तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा परोपकारका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। सेयर बजार अथवा सट्टापट्टा आदिका कुनै पनि कार्यक्षेत्रमा तपाईहरूको केही चासो रहन्छ, केही रुचि रहन्छ भन्ने खालको समय पनि रहेको छ। बौद्धिक कार्यमा केही दिलचस्पी बढ्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा आफूले केही अवसरहरू पस्कने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको छ। भन्नुको मतलब धेरै व्यक्तिहरूसँग हरेक विषयमा आफू प्रतिस्पर्धा गर्नुपर्ला र हुन त तपाईहरूले अरूलाई उछिन्न सक्नुहुन्छ अथवा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। कन्फिडेन्ट पावर तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ, तपाईहरूको क्षमतामा वृद्धि हुनेछ। आजको दिनमा हलुका नीलो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहनुभयो भनेपछि तपाईहरूलाई केही खुसी मिल्छ, केही उमङ्ग पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू राजनीतितर्फ केही चासो राख्ने व्यक्ति हुनुहुन्छ अथवा पहिलेदेखि त्यसै क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई पनि केही खुसी मिल्छ, तपाईहरूलाई आनन्द मिल्छ, काम गर्दै जाँदा लाभ मिल्नेछ। गृहिणी वर्गका लागि घरायसी काम धन्दामा विशेष सक्रियता बढ्ने खालको समय पनि रहेको छ। आजको दिनमा सरकारी क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा त्यसै क्षेत्रमा रहेर तपाईहरू काममा व्यस्त भइरहने व्यक्तिहरूलाई पनि केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने खालको समय रहेको छ भने धेरै व्यक्तिलाई साथ दिन सक्नुहुनेछ। वैदेशिक प्रयोजनका काममा तपाईहरू सक्रिय रहने अथवा त्यस्तो चाहिँ तपाईहरूमा मन आउने खालको समय हो भने विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। तपाईहरूले गरेको मेहनतको फल पाउने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सामान्य मनमा लागेका कुराहरू तपाईहरूले ज्यादा अरू सामुन्नेमा बताउनु पर्ने खालको समय रहेको हो। तपाईहरूका लागि पनि यस्तै देखिएको छ।
तर आज तपाईहरूले गोपनीयतामा चाहिँ ध्यान दिनुपर्छ। भन्न खोजिएको यही हो कि तपाईहरूले आज आफ्ना चाहिँ भित्री रहस्यात्मक कुराहरू कसै सामुन्नेमा खोल्दै गर्दाखेरि मैले कस्तो सामुन्नेमा खोल्दैछु भन्ने कुरामा विचार पुर्याउनुहोला। नभए अहिले फाइदा लिने अनि पछि तपाईहरूबाट चाहिँ केही न केही फाइदा लुट्न सक्ने त्यस्ता व्यक्तिहरू फेला पर्न सक्ने खालको दिन रहेको छ। निर्णायक क्षमतामा केही कमी आउँछ। आज सोच्नै पो सकिँदैन कि भा आफूले के गर्ने के नगर्ने भन्ने सही निर्णय लिनबाट आफू चुक्न सक्ने खालको समय रहेको छ। कुनै पनि नयाँ नयाँ सोचहरू तपाईहरूमा आइरहन सक्छ। आजको दिनमा केही गर्नुपर्छ भन्ने भाव पनि घरिघरि आउँछ, तर आफूले भने जस्तै हुन अलिक गाह्रो पर्छ। जान्ने बुझ्ने र ठुलाबडा आदिको सामान्य रूपमा तपाईहरूले साथ र सहयोग लिइरहनुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा छर छिमेकमा सामान्य कुराले असमझदारी बन्न सक्ने खालको सम्भावना ज्यादा रहनेछ। आज आफूले बोलेका कुराहरू दोस्रो व्यक्तिका लागि अपाच्य हुन सक्ने खालको समय पनि रहेको छ। जतिसुकै तपाईहरूले राम्रो बोले तापनि दोस्रो व्यक्तिले नराम्रो सोच्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि आज अलिक कम देखिएको छ। सामाजिक मर्यादा र प्रतिष्ठाका लागि निकै सङ्घर्ष गर्नुपर्ने खालको समय पनि तपाईहरूको जीवनमा देखिएको छ। आजको दिनमा हरेक ठाउँमा कडा मेहनत र परिश्रम गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग कतै वाद विवाद तपाईहरूमा नपर्ला भनेर भन्न सकिन्न। ससानो कुराले गर्दा दोस्रो व्यक्ति तपाईहरूबाट चिडिन सक्ने खालको दिन रहेको छ। आज मनमा वैराग्य र निराशाका भाव सञ्चरण हुन्छ भन्ने खालको समय पनि रहेको हो। आज धेरै अरूको मात्र भर पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। कृषि, पेसा, व्यवसाय आदिको क्षेत्र भने तपाईहरूका लागि ठिकठिकै देखिएको छ। घर, जग्गा, जमिन आदिको कारोबार गर्दै गर्दा धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने आज निकै त्यस्ता कारोबारहरूमा सतर्क रहनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आमा वा आफन्तबाट कतै टाढिएर लामो दूरीको यात्रा गर्नुपर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। आजको दिनमा खर्च बढ्न सक्छ। आज तपाईहरूले भने जस्तै उपलब्धि हात नलाग्न पनि सक्छ, तर धेरै तपाईहरूलाई घाटा नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। यसरी बुझ्नुपर्छ। आजको दिनमा धेरै ठुल्ठुलो समस्या नपरोस्, घटना दुर्घटना आदिबाट बच्न सकियोस् भन्नका लागि पहेँलो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेपछि तपाईहरूलाई अलिकति सकारात्मक सोच पनि आउँछ, त्यसले तपाईहरूलाई अलिकति राम्रो पनि गर्छ। हजुरहरू जति पनि आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ भने ती कामहरूमा पनि घरिघरि डिस्टर्ब हुन सक्ने, आफूले भने जस्तै हुन अलिकति गाह्रो पर्न सक्ने यस्तो अवस्था रहन्छ र प्रवास क्षेत्रमै रहेर अरूको काम गर्ने व्यक्तिहरूका लागि चाहिँ भने ठिकठिकैको समय पनि तपाईहरूका लागि रहन्छ। आजको दिनमा गृहिणी वर्गले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहन्छ। घर परिवारका सदस्यहरूलाई सन्तुष्ट बनाउन अलिक गाह्रो पर्छ कि भन्ने खालको समय पनि तपाईहरू गृहिणी वर्गका लागि देखिन्छ। दम्पति बीचमा केही मनोमालिन्यका स्थिति रहन्छ भन्ने खालको समय हो। आफूले राम्रो बोले पनि नराम्रो सुन्न सक्छन् परिवारमा, तपाईहरूले ध्यान दिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि न्यून भाग्यबलको समय रहेको छ। धेरै मेहनत गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप गर्दै तपाईहरू अगाडि बढ्नुहोला। भाग्यबल 40% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामाजिक काममा तपाईहरू संलग्न रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। अरूको हक र हितको संरक्षणका लागि तपाईहरू खटेर डटेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा नजिकैका इष्टमित्र आदिबाट केही साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। सुख र आनन्द प्राप्तिका लागि विशेष खटेर डटेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरूलाई केही लाभ पनि मिल्छ भन्ने खालको समय रहेको छ। पेसा, व्यवसाय र रोजगारीका क्षेत्रमा मान सम्मान तपाईहरूलाई मिल्छ। जस्तै तपाईहरूले चाहिँ राम्रो काम पनि गर्न सक्नुहुन्छ, अरूको हितका लागि तपाईहरूले सोच्न पनि सक्नुहुन्छ अनि राम्रो हुन्छ। साख जोगाउन सकिने राम्रो समय तपाईहरूका लागि रहेको छ। तपाईहरूका इच्छा आकांक्षा परिपूर्ण हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। आज तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय हो भने दैनिक कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अर्थलाभका केही अवसरहरू तपाईहरूले प्राप्त गर्ने भएका कारणले गर्दा धार्मिक अथवा सामाजिक क्षेत्रमा पनि तपाईहरूलाई केही मन लाग्ने छ भने केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। केही अवसरको खोजीमा, कुनै रोजगारका खोजीमा तपाईहरू निक्लने सोच बनाउन सक्ने खालको समय पनि रहेको छ। रोजगारका लागि तपाईहरूलाई कसैले केही अवसर पनि अथवा अफर पनि गर्न सक्ने यस्तो प्रकारको समय हो भने परोपकारी काममा दिलचस्पी बढ्ने भएका कारणले गर्दा आज मेवा मिष्ठान्न प्राप्तिको समय पनि रहेको छ। आजको दिनमा दिदीबहिनी वा कर कुटुम्ब आदिबाट काममा साथ र सहयोग मिल्ने खालको समय रहेको छ। आज प्रतिष्ठित काम गरेर अरूको मन लोभ्याउने समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, पछिसम्मको लाभका लागि तपाईहरू कुनै पनि राजनीति क्षेत्रमा होमिराख्नु भएको छ अथवा त्यसै क्षेत्रमा पहिलेदेखि तपाईहरू खटिरहँदाखेरि कुनै अप्ठ्यारोमा पर्नु भएको थियो भने आजको समय केही हदसम्म राम्रो हो। तपाईहरूले चाहिँ आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गले घरायसी कामधन्दामा विशेष व्यस्त रहन सक्नुहुन्छ। घरायसी कामधन्दाबाट तपाईहरूलाई पनि केही राम्रो हुन्छ। आज खेल क्षेत्रमा रहने व्यक्तिहरूका लागि कुरा गर्दा तपाईहरूलाई पनि केही न केही खुसी मिल्छ, लाभ मिल्दै जान्छ। आज तपाईहरूले हाँके ताकेका काममा लाभ लिन सक्नुहुन्छ। स्वास्थ्यगत हिसाबमा कुरा गर्दा तपाईहरूलाई केही राहत मिल्ने खालको समय, जस्तै तपाईहरूलाई दीर्घकालिक केही स्वास्थ्यसँग सम्बन्धित समस्या थियो अथवा तपाईहरू अप्ठ्यारोमा पर्नु भएको थियो भने तपाईहरूलाई पनि केही सन्तोष मिल्नेछ भने वैदेशिक कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि, प्रवास क्षेत्रमै रहने व्यक्ति अथवा तपाईहरू स्वदेशबाट प्रवास क्षेत्रमा जाने व्यक्तिहरूका लागि पनि नराम्रो समय होइन। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा तपाईहरू छात्र छात्राका लागि पनि राम्रो हुन्छ, श्रमिक वर्गका लागि पनि राम्रो हुन्छ। छात्र छात्राका लागि आज दोस्रो व्यक्तिबाट लाभ लिने अथवा दोस्रो व्यक्तिबाट केही न केही अवसर प्राप्त गर्ने, ज्ञान गुण प्राप्तिका लागि चाहिँ केही राम्रो हुन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल पनि छात्र छात्राका लागि देखिएको छ भने आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा धार्मिक क्षेत्रप्रति रुचि राख्न सक्ने खालको समय हो। दाजुभाइ दिदीबहिनी आदिका काममा सघाउनु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धनलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूका लागि मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आत्मीय मित्रका साथमा केही सुमधुर सम्बन्ध तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूले नजिकैका मित्रहरूसँग घुलमिल हुने खालको समय पनि रहेको छ। आज तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका काम धन्दामा पनि खटेर अगाडि बढ्न सक्नुहुनेछ।
आवश्यकता अनुरूप बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्ने यस्तो प्रकारको समय हो। लाभ प्राप्तिका लागि, धन प्राप्तिका लागि आजको दिनमा अलि बेसी ज्यादा तपाईहरू खटेर अगाडि बढ्नुपर्नेछ। परिवारजनमा तपाईहरूका आवश्यकताहरू पुरा हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। परपाहुना आदिको चाप तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति मोलतोल गर्न भने कुनै पनि सामग्री किन्दा बिर्सनु हुँदैन, नभए आफू कुनै मोलतोल नगरिकन अगाडि बढिन्छ भने महँगोमा पर्ने समय पनि रहेको छ। कपडा, गहना, धातु आदिको कुनै पनि सरसामग्रीहरू किन्ने विचार तपाईहरूमा आउन सक्नेछ भने मिष्ठान्न भोजनको समय हो। तपाईहरूले बोलेर पनि दोस्रो व्यक्तिलाई प्रभावित बनाउने महत्त्वपूर्ण समय हो। दिदीबहिनी वा भान्जा भान्जीका चाहना तपाईहरूले पुरा गरिदिन सक्नुहुनेछ। कोही व्यक्तिहरूसँग केही तपाईहरूको विचार मिलिरहेको थिएन, कतै तपाईहरूको चाहिँ ठाकठुक परिरहेको थियो, अप्ठ्यारो थियो भने त्यसलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरूको केही धन खर्च हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज दोस्रो व्यक्तिले तपाईहरूलाई हौस्याउन सक्ने, रौस्याउन सक्ने खालको समय हो। अलिकति माथि उकास्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा चिसो र घाँटीको सामान्य समस्याहरू तपाईहरूमा थियो भने यसमा केही सुधारको संकेत पनि तपाईहरूको जीवनमा देखिएको छ। तपाईहरूको दैनिकीमा खासै परिवर्तन आइहाल्छ, धेरै ठुलो असर नै हुन्छ भन्ने खालको समय होइन। भर्सक तपाईहरूले अलिकति धैर्यवान बनेर अगाडि बढ्नुभयो भने लाभ नै मिल्छ तपाईहरूका लागि भन्ने खालको समय रहेको छ। परिस्थितिलाई बुझेर तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा बुद्धिमत्तापूर्वक तपाईहरूले सोची विचारिकन काममा अगाडि बढ्नुपर्छ। अरूले के भन्ला, कसो भन्ला भनेर तपाईहरूले चाहिँ ज्यादा सोच्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले घिउ कलरको प्रयोग गरेर काम धन्दा आदिमा अगाडि बढ्नुपर्छ। यसो भयो भनेपछि तपाईहरूलाई केही खुसी पनि मिल्छ, उमङ्ग मिल्छ भन्ने खालको समय रहेको छ। पारिवारिक जीवनमा देखिएका विविध चुनौती र समस्या आदिलाई तपाईहरूले हल गरेर अगाडि बढ्ने खालको महत्त्वपूर्ण समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक प्रयोजनका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय। तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि केही लाभ मिल्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थीवर्गलाई आजको दिनमा विशेष लाभयुक्त समय हो। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि विशेष लाभ मिल्छ, विशेष तपाईहरूलाई चाहिँ सफलता मिल्छ भन्ने खालको समय रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने खालको समय पनि तपाईहरूका लागि देखिएको छ भने खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्दै जान्छ भन्ने खालको दिन रहेको छ। व्यापारी वर्गका लागि, उद्योगी वर्गका लागि उत्तम समय तपाईहरूका लागि देखिन्छ भने राजनीतितर्फ पनि तपाईहरूको केही चासो बढ्छ अथवा राजनीतिमा तपाईहरूको केही न केही रुचि रहन्छ भन्ने खालको समय भएका कारणले गर्दा त्यसै क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि लाभयुक्त समय हो भनेर भन्न मिल्छ। आज नातिकन अगाडि बढ्दा राम्रो हुन्छ। धार्मिक क्षेत्रमा रुचि बढ्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। नौलो रमणीय स्थलको कतै भ्रमणको समय पनि तपाईहरूका लागि रहेको छ अथवा नौलो नौलो स्थानहरूमा अगाडि बढ्ने अथवा जाने घुम्ने यो प्रकारको भाव तपाईहरूमा उत्पन्न हुन्छ भन्ने खालको समय हो। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि आफूले चालेका कदममा विशेष तपाईहरुलाई राम्रो हुन्छ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर तपाईहरुले काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज प्रयासाध्य समय तपाईहरुका लागि रहेको छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा तपाईहरुका लागि राम्रो हुन्छ। आज घरिघरि तपाईहरुको मन उत्ताउलो पनि बन्छ, भावुक पनि बन्छ, चञ्चल पनि तपाईहरु बन्न सक्नुहुन्छ। तर पनि तपाईहरु कुनै पनि अराजक व्यक्तिहरूबाट दूर रहेर आज सकारात्मक सोच राखेर काममा अगाडि बढ्दा लाभ मिल्नेछ। आज काम धन्दाबाट दीर्घकालिक फाइदा पुग्ने खालको समय हो। तपाईहरुले आजको दिनमा धेरै ठुल्ठुला आशाहरू राख्ने समय पनि रहन चाहिँ रहेको छ। भलै सबै पुरा नहोला, तर पनि तपाईहरुले अगाडि बढिरहँदा केही राम्रो हुन्छ। क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु नै तपाईहरु सफल हुनु हो। आज गुमेको धनप्रति ज्यादा चिन्ता हुनेछ अथवा गुमेको वा सापटीमा गएको धन फिर्ता ल्याउनका लागि केही प्रयासको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूभन्दा उच्च पदस्थ व्यक्तिहरूसँग हिमचिम बढाउने समय पनि रहेको छ। हुन त तपाईहरु कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुले आफ्नो साख जोगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कलात्मक अथवा सृजनात्मक कामबाट सकारात्मक नतिजा तपाईहरुले निकाल्न सक्नुहुन्छ। आजको दिनमा गीत, सङ्गीत अथवा यस्तै कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्ने व्यक्तिहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्दै तपाईहरु जान सक्ने खालको समय पनि रहेको छ भने तपाईहरुले कन्भिन्स गर्ने पावर बढेको महसुस गर्ने समय हो र अरूलाई सजिलै प्रभावित बनाउने आज सानो कुराले पनि दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुमा एक प्रकारको अट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको दिन पनि हो। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहने व्यक्तिहरूमा विशेष राम्रो हुन्छ, झन ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको समय पनि हो भने पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा आफू व्यस्त रहनुपर्छ अथवा थालनी गर्दा त्यो दिशातिरबाट गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईहरुका लागि केही हदसम्म शुभ दिन रहनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि अथवा केही अवसरको खोजीमा रहने व्यक्तिहरूका लागि उत्तम समय हो भनेर भन्न मिल्छ। गृहिणी वर्गका लागि पनि उत्तम समय देखिएको छ। तपाईहरुले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्ने र दोस्रो व्यक्तिबाट सम्मानित तपाईहरुले चाहिँ हुने यस्तो प्रकारको समय हो भने राजनीतितर्फ तपाईहरुको पनि केही रुचि बढ्छ भन्ने यस्तो प्रकारको समय हो। राजनीतितर्फ तपाईहरुको झुकाव रहनेछ। व्यापार व्यवसायको क्षेत्र तपाईहरुका लागि ठिक देखिएको छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय तपाईहरुका लागि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आज आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। धेरै व्यक्तिहरूलाई प्रभावित पनि बनाउन सक्नुहुनेछ। वैदेशिक प्रयोजनका कामबाट पनि केही लाभ मिल्ला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज आफ्नैहरूले तपाईहरुलाई फसाउन सक्ने खालको समय हो भनेर भन्न मिल्छ। अब यसो भन्दै गर्दा फेरि तपाईहरु आत्तिने, ज्यादा डराउने काम चाहिँ पटक्कै गर्नु हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष मेहनत गरेर ध्यान दिएर अगाडि बढ्नुहोला। अनावश्यक कुनै पनि कामबाट तपाईहरु जोगिनु पर्नेछ। हुन त तपाईहरुको दैनिकीमा केही परिवर्तन पनि आउनेछ। तपाईहरुले सोचे भन्दा विपरीत कुनै पनि काममा आफू लागि पर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। कल्पना र भावनामा तपाईहरु केन्द्रित बन्दै जाने यस्तो प्रकारको समय हो।
धेरै ठुल्ठुलो सोचाइहरू तपाईहरुमा आउन सक्छ। यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भन्ने भाव चाहिँ आउँछ, तर ठ्याक्कै आफू अगाडि बढ्न चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको समय हो। आज चिन्तन भन्दा पनि चिन्ताको विषय तपाईहरुको जीवनमा रहन सक्नेछ। आजको दिनमा तारिफ योग्य काममा अगाडि बढ्दै गर्दाखेरि पनि कहीँ न कहीँबाट थोरै भए पनि गुनासो आफूले सुन्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। तपाईहरु व्यावहारिक बन्नुपर्छ। हुन त खर्च वर्चमा नियन्त्रण गर्नुपर्ने खालको समय हो आज। तपाईहरुको चाहिँ कुनै पनि काम नियन्त्रण बाहिर जान सक्ने खालको समय पनि रहेको छ। पारिवारिक वातावरण तपाईहरुका लागि पूर्ण अनुकूल नै हो भनेर भन्न सक्ने अवस्था अलि होइन। आज तपाईहरुले परिवारका सदस्यलाई पनि ज्यादा सम्झाउनु पर्ने, बुझाउनु पर्ने, सासानो कुरामा चाहिँ घर परिवारका सदस्यहरू बटारिन सक्ने यस्तो प्रकारको समय रहेको छ। प्रणय सम्बन्धमा पनि केही चिसोपन देखिन सक्छ। अरू बेला अलिकति केही सामान्य खटपट थियो भने त्यसलाई सुधार गर्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ सोचेकै समयमा काम बनाउन अलिक गाह्रो पर्छ, तर केही समय पर्खिएर तपाईहरु अगाडि बढ्दाखेरि कोही जान्ने बुझ्ने आदिको राय लिँदाखेरि तपाईहरुका लागि घाटा हुँदैन। त्यसबाट चाहिँ तपाईहरुलाई केही राम्रै हुन्छ, फाइदा हुन्छ भन्ने यस्तो प्रकारको चाहिँ समय पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि तपाईहरु अलिकति जागरुक बन्नुपर्छ। अरू दोस्रो व्यक्तिले केही भन्ला कसो भन्ला भनेर तपाईहरु ज्यादा चाहिँ एउटै कुरालाई सोचेर बस्नु राम्रो हुँदैन। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसो भयो भनेपछि धेरै ठुल्ठुलो अनहोनीबाट तपाईहरु बच्न सक्नुहुनेछ। धेरै ठुल्ठुलो हानि नोक्सानी आदिबाट तपाईहरु बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्किएर तपाईहरुले दैनिक काम धन्दा आदिको सुरुवात गर्नु राम्रो हुन्छ अथवा थालनी गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। तपाईहरु अलि व्यावहारिक पनि बन्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। क्षेत्रगत हिसाबको कुरा गरौँ, जस्तै तपाईहरु खेल क्षेत्रमा रहने व्यक्तिहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने, चासो गर्नुपर्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरु जति खटे तापनि लाभ लिन दोस्रो व्यक्ति ठिक्क आइपुग्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। गृहिणी वर्गका लागि पनि आजको दिन अलिकति तपाईहरुले भने जस्तो नभएको महसुस गर्ने समय हो। आज तपाईहरुले राम्रो गर्दै गर्दाखेरि पनि घर गृहस्थमा पनि कतै गडबड हुन्छ कि कार्यक्षेत्रमा भन्ने यस्तो प्रकारको समय रहेको छ। आज राजनीतितर्फ तपाईहरुको चासो छ भने त्यहाँनिर पनि केही असन्तुष्टि तपाईहरुको जीवनमा देखिन्छ। तपाईहरुलाई फसाउन खोज्ने व्यक्तिहरू अलि जागरुक बन्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ। आज तपाईहरुले नयाँ नयाँ क्षेत्रमा लगानी गर्ने सोच गर्दै हुनुहुन्छ भने त्यसले तपाईहरुलाई धेरै अगाडि चाहिँ बढाउँदैन, केही समय चाहिँ अगाडि बढ्नु होला, पछि आफू पछुताउन सक्ने यस्तो अवस्था रहन्छ। यस्ता उस्ता कुराहरूमा विशेष बेलैमा तपाईहरुले ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि न्यून भाग्यबलको समय हो। धेरै कठोर मेहनत र अध्ययन पछाडि मात्र तपाईहरुलाई ठिक होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरुले अनावश्यक ठाउँमा कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुँदैन। आवश्यक ठाउँमा नै तपाईहरु अगाडि बढ्दा लाभ पनि मिल्नेछ। गजबको समय तपाईहरुका लागि आएका कारणले गर्दा कुनै पनि शुभ कामहरूमा तपाईहरु धैर्यवान बनेर अगाडि बढ्नुहोला। अब फेरि तपाईहरुले आत्तिनु र मात्तिनु चाहिँ हुँदैन। आज जसो गर्दा पनि हुन्छ भन्ने भावले अगाडि बढ्दाखेरि चाहिँ फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। विपरीत लिङ्गीबाट आवश्यक साथ र सहयोग तपाईहरुले प्राप्त गर्ने खालको समय पनि रहेको छ। तपाईहरुलाई केही ज्ञान प्राप्ति हुन्छ आजको दिनमा र अरूबाट केही मान पनि प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज धेरै व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ र व्यक्तिगत सुखका लागि आजको समय पनि तपाईहरुका लागि चाहिँ राम्रो देखिएको छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज आर्थिक पक्षलाई सबल बनाउनका लागि कारोबारमा केही गतिशीलता आउँछ भन्ने खालको समय पनि रहेको छ। पहिलेदेखि रोकिएका सरकारी अथवा कुनै पनि त्यस्ता कामहरूमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफ्ना विगतका कमी कमजोरी आदिलाई सुधार गर्दै तपाईहरु अगाडि बढ्नुपर्नेछ। मन प्रसन्न बनाएर तपाईहरु काममा अगाडि बढ्नुहोला। यसो भयो भनेपछि तपाईहरुलाई राम्रो हुन्छ। शारीरिक प्रतिस्पर्धामा तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा नातेदार आदिसँग तपाईहरुले आफ्ना कुराहरू राख्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका बाटाहरू एक्कासी रोकिन सक्ने खालको समय चाहिँ होइन। पहिले पहिले रोकिरहेको थियो भने ती आम्दानीका बाटाहरूलाई तपाईहरुले चाहिँ खुलाउन पनि सक्नुहुन्छ। तपाईहरु यसरी डराइराख्नु भएको छ भने आत्तिन पर्दैन। आज तपाईहरुले अल्छी गर्ने बानीलाई चाहिँ त्याग्नुपर्छ। फेरि आज तपाईहरुले चाहिँ अलिकति जागरुक बन्ने, आँट, हिम्मत र पराक्रमका साथमा अगाडि बढ्ने यो प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर तपाईहरु अगाडि बढ्नुहोला। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा तपाईहरुलाई घाटा नै लाग्छ भन्ने खालको समय होइन, तर अनावश्यक विवादबाट भने बच्नुपर्छ। हुन त कतै विवाद परिहाले तापनि जित तपाईहरुको हुन सक्ने खालको समय रहेको छ। आज धेरै व्यक्तिहरूले तपाईहरुलाई साथ दिन्छन्, सहयोग गर्छन् भन्ने खालको दिन पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा आजको दिनमा तपाईहरु जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरुले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज दम्पति बीचमा भइरहेका विविध कमी कमजोरी आदिलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। दम्पतिका समस्यालाई पनि तपाईहरुले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा खेल क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि केही खुसी मिल्छ, केही आनन्द मिल्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरु राजनीतितर्फ चासो राख्ने व्यक्तिहरूका लागि पनि उत्कृष्ट समय चाहिँ देखिएको छ। मेहनत गरेर अगाडि बढ्दा विशेष तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको दिन हो भने छात्र छात्रा विद्यार्थी वर्गका आदिका लागि आजको समय नराम्रो होइन। मेहनत गर्दै जाँदा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। उत्तम भाग्यबलको समय छात्र छात्राका लागि हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यफल 65% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले आज साथीभाइ आदिका साथमा रमाउने खालको समय रहेको छ। तपाईहरूले खुसी साटासाट गर्ने समय हो भने धेरै व्यक्तिहरूसँग चिनजान हुने यस्तो प्रकारको समय पनि देख्न चाहिँ देखिएको छ। नयाँ नयाँ व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। श्रममूलक कामबाट तपाईहरूलाई लाभ मिल्छ। श्रमिक वर्गले विशेष खटिरहँदा सफलता प्राप्त गर्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि नवीन रोजगारको अवसरको खोजीमा हुनुहुन्छ तपाईहरूका लागि अलिकति राहत मिल्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। धैर्यवान बनेर आफूले गर्ने काममा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै केही दौडधुप गर्नुपर्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। उपहार प्राप्तिका लागि आफूले गरेको सङ्घर्ष सही रहन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नै वा मान्यजन आदिसँग तपाईहरुले आफू कुनै पनि समस्यामा पर्नु भएको थियो भने त्यो समस्याको कारण खुलाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त आफूले केही दुखेसो दोस्रो व्यक्ति सामुन्नेमा पोख्दा केही साथ र सहयोग पनि प्राप्त गर्न सकिन्छ नै भन्ने खालको समय चाहिँ तपाईहरुका लागि देखिन्छ। आजको दिनमा धेरै ठुल्ठुला विशिष्ट व्यक्तिहरूसँग तपाईहरूले चाहिँ अलिकति केही न केही आफ्ना कुराहरू राख्नुपर्ने अथवा विशिष्ट व्यक्तिहरूलाई आफूले चाहिँ केही न केही सहयोग गर्नुपर्ने यस्तो प्रकारको समय पनि हो भने आजको दिनमा हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्छ। आफन्त आदिबाट तपाईहरूलाई केही राम्रो हुने खालको समय हो, हौसला मिल्छ। तपाईहरू समस्यामा पर्नु भएको छ भने समस्याबाट बाहिर निकाल्नका लागि साथ पनि दिन्छन् भन्ने खालको समय हो भने प्रयास साध्य समय हो। धैर्यवान चाहिँ बन्नुपर्छ। धैर्यवान गरी मेहनत गरेमा कार्य सिद्धि हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। प्राविधिक काममा तपाईहरुलाई केही राम्रो हुन्छ, केही सफलता पनि मिल्छ भन्ने यस्तो प्रकारको समय हो। आत्मविश्वास तपाईहरुमा जाग्दै जान्छ भन्ने खालको समय हो भने अभिभावक वर्गले पनि तपाईहरुलाई केही न केही साथ दिने, अभिभावक वर्गबाट तपाईहरुलाई केही राम्रो हुने यस्तो प्रकारको समय पनि रहेको छ। आज स्वादिष्ट भोजन प्राप्तिको समय हो। भन्नुको मतलब आज खानपानमा केही सुधार आउँछ र भोजन प्राप्तिका लागि पनि निकै उत्कृष्ट समय हो र तपाईहरुलाई राम्रो पनि हुनेछ। हुन त अलिकति खानपानले गर्दा तपाईहरूले चाहिँ थोरै स्वास्थ्यमा चाहिँ विशेष ध्यान पनि दिएर अगाडि बढ्नुपर्छ। धेरै ठुलो समस्या नपरे तापनि सामान्य असर चाहिँ रहन्छ कि भन्ने यस्तो अवस्था पनि नआउला भन्न सकिन्न। आजको दिनमा ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। यसो भयो भनेपछि तपाईहरूलाई केही न केही भइपरि आउने चाहिँ समस्याहरूमा पनि सुधार आउँदै जान्छ, तपाईहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा समाजसेवा गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा समाजसेवीका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले विशेष खटेर डटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा नआत्तिकन धैर्यवान बनेर काममा अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। खेल क्षेत्रमा तपाईहरू रहने व्यक्तिहरूका लागि पनि उत्कृष्ट समय रहेको छ भने राजनीतिक कुनै पनि मुद्दा मामिला आदिमा तपाईहरूको जित हुने खालको समय पनि हो भने गृहिणी वर्गका लागि राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय रहेको छ। मेहनत गरिरहँदा लाभ मिल्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमिदेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा कार्यक्षेत्रमा अधिकाधिक मेहनती बन्नुपर्ने खालको दिन तपाईहरूका लागि रहेको छ। ज्यादा लगनशील बन्नुपर्छ। एउटै सासानो कुरामा पनि ज्यादा तपाईहरू चाहिँ धैर्यवान बनेर खट्नुपर्छ भन्ने खालको समय रहेको छ। विगतको परिश्रमको समुचित मूल्याङ्कन हुने समय तपाईहरूका लागि देखिएको छ। भन्नुको मतलब पहिले पहिले तपाईहरूले केही परिश्रम गर्नुभएको थियो र त्यसको फल प्राप्त गर्नुभएको थिएन भने अबको समयमा तपाईहरूले केही लाभ लिने खालको दिन चाहिँ देखिएको छ। नसोचेको ठाउँबाट आर्थिक लाभका केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। सोच्दै नसोचेका कुनै पनि कामधन्दामा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ आस मारेको कामलाई बनाउन सक्ने खालको समय पनि रहेको छ। आज साहस र हिम्मत पनि तपाईहरूमा बढ्दै जान्छ। पहिलेदेखि चाहिँ गर्न नभ्याएका कामहरूमा तपाईहरू चाहिँ जागरुक हुने खालको समय पनि हो। भन्नुको मतलब रोकिएको कहिले तपाईहरुले चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ त्यो कामलाई छोड्नु भएको थियो भने त्यसलाई सफल बनाउन सक्ने खालको समय पनि हो भने गरेका काममा भाग्यले साथ नदिने समय होइन, आफूले काम चाहिँ गरेर अगाडि बढ्नुपर्छ। धार्मिक, सामाजिक र सांस्कृतिक कुनै पनि काममा रुचि बढ्छ भन्ने खालको समय पनि रहेको छ। प्रयास गरेका कामबाट शुभ फल तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा आफूले चिताउँदै नचिताएका कुनै पनि काममा खट्नुपर्ने खालको समय पनि रहेको छ। अभिभावक वर्ग र इष्टमित्र आदिको शुभकामना सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। अरूको भावनालाई तपाईहरुले बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। जीवनसाथी वा बालबच्चासँग तपाईहरुले आफ्ना कुराहरू राख्ने समय पनि हो अथवा घोलमेल हुने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज हुन त मद्दत चाहने व्यक्तिहरूका लागि राम्रो समय हो। सेवाको अनुकूलता पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज लभ पार्टनरको साथ र सहयोग तपाईहरुलाई प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले अलि बेसी ज्यादा आफ्नो चाहिँ साख जोगाउनका लागि जागरुक हुनुपर्छ भन्ने खालको समय हो। नयाँ कामको थालनी तपाईहरुले नगर्नुहोला भर्सक। आज दिन शुभ भए तापनि भर्सक केही दिन केही समय पछाडि नै नयाँ कामको थालनी गर्नु राम्रो हुनेछ। आज थालनी गरेको कामले केही दिन मात्रै तपाईहरुलाई सामान्य लाभ दिन्छ भन्ने यस्तो अवस्था रहन्छ। आजको दिनमा विशिष्ट व्यक्तिहरूलाई तपाईहरुले ज्यादा प्रभावित बनाउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। केही सामान्य कुरालाई लिएर दोस्रो व्यक्ति केही ठासठुसा गर्न सक्छन् भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसो भयो भनेपछि तपाईहरुमा भइपरि आउने विविध समस्या आदिलाई सुधार गर्न सक्नुहुन्छ र तपाईहरुलाई केही हदसम्म राम्रो पनि हुँदै जान्छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु प्रवास क्षेत्रमा रहेर खटिराख्नु भएको छ भने लाभयुक्त समय तपाईहरुका लागि रहेको छ। तर आज तपाईहरुले पनि प्रवास क्षेत्रमा रहनेहरूले चाहिँ खर्च वर्षमा कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय रहेको हो। आज खेल क्षेत्रप्रति तपाईहरुको पनि केही रुचि बढ्दै जान्छ भन्ने खालको समय रहेको छ र आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय हो। सबैलाई तपाईहरुले केही खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विगतका कमी कमजोरीलाई सुधार गर्ने समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह आठौं भावमा रहने दिन हो। अष्टम स्थानमा रहेको चन्द्रमाले तपाईहरुलाई अलिकति ज्यादा केही सङ्कट त देला। अन्य ग्रहको स्थिति विचार गर्दा अलि बेसी ज्यादा तपाईहरुले काम कार्यमा खट्नुपर्ने खालको समय रहेको छ। एउटै मात्रै कुरालाई ज्यादा तपाईहरुले सोचिरहनु राम्रो हुँदैन। सासानो कुरालाई लिएर तपाईहरुले चित्त दुखाउनु भन्दा पनि आफूले अरूले जेसुकै भनुन् आफ्नो काममा म व्यस्त रहन्छु भन्ने भाव लिएर अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। यो कुरामा विशेष तपाईहरुले ध्यान दिनुहोला। आज तपाईहरुले चाहिँ सङ्कट व्यवस्थापनका लागि चालेका कुनै कदममा पछि हटिरहनु पर्दैन भन्ने खालको समय हो। सङ्कट व्यवस्थापनका कुनै पनि चाहिँ प्रयासमा चाहिँ दोस्रो व्यक्तिले पनि केही साथ र सहयोग पनि गर्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ व्यक्तिगत स्वास्थ्यप्रति विशेष सचेत भएर अगाडि बढ्नुपर्ने खालको समय हो। शरीरमा ऊर्जाको कमी भए पनि झिनामसिना काममा लागिरहनु पर्ने खालको समय रहेको छ। तपाईहरु निरन्तर तर अगाडि बढिरहनुपर्छ। लगनशीलता तपाईहरुले देखाउनुपर्छ। सङ्घर्ष ज्यादा तपाईहरुले गर्नुपर्छ। सफलता प्राप्तिका लागि अलि बेसी ज्यादा तपाईहरु जागरुक भएर अगाडि बढ्नुपर्छ। चन्द्रमा अनिष्ट भए तापनि सानोतिनो समस्या आदिलाई तपाईहरुले पचाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज समस्या हलका लागि छर छिमेकी अथवा साथीभाइ आदिबाट पनि तपाईहरुले केही साथ माग्नुपर्नेछ। आजको दिनमा तपाईहरुसँग इगो साध्न खोज्ने व्यक्तिहरू ज्यादा रहन्छन् भन्ने खालको समय रहेको छ। तपाईहरुलाई देखासिखीमा दोस्रो व्यक्तिले केही न केही आरोप सारोप लगाउन सक्छन् कि अथवा तपाईहरुले भन्दा अलिकति केही गर्ने भनेर तपाईहरुको रिस डाहा ईर्ष्या गर्छन् दोस्रो व्यक्तिले भन्ने खालको समय रहेको छ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्ने समय पनि रहेको छ। हुन त नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो होइन, तर कुनै पनि मार्ग पत्ता लगाइराख्नु तपाईहरुका लागि राम्रै हो। आज सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त नै नहुने भनेर भन्न चाहिँ मिल्दैन, तर आफूलाई पूर्ण सन्तुष्टि चाहिँ मिल्दैन, यति कुरामा चाहिँ ध्यान दिनुहोला। आज समूहमा कुनै पनि काममा तपाईहरु संलग्न रहनुपर्ने अथवा राम रमाइलोमा संलग्न रहनुपर्ने यस्तो अवस्था भए तापनि तपाईहरु घरिघरि खिन्न भइरहन सक्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरुको व्यक्तिगत दृष्टिकोण अलि उल्टो रहन सक्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरुले चाहिँ निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्दा भइपरि आउने विविध चुनौती र समस्या आदिलाई पनि हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ र आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। अरूले के भन्ला कसो भन्ला भनेर तपाईहरुले चाहिँ ज्यादा झिझो मानिरहनु राम्रो हुँदैन। खट्नुपर्ने गर्नुपर्ने काममा तुरुन्त आफू अगाडि बढ्ने प्रयास चाहिँ गर्नुहोला, तर पुराना काम धन्दा आदिमा हो भने चाहिँ तपाईहरु अगाडि बढ्दाखेरि पनि लाभ नै मिल्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरुले उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नुभयो भनेपछि तपाईहरुलाई केही हदसम्म सुरक्षा पनि प्राप्ति हुन्छ हरेक कुराहरूमा भन्ने यस्तो प्रकारको समय पनि हो। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ, तपाईहरुमा पनि सामान्य आरोप प्रत्यारोप नआउला भन्न सकिन्न। राम्रो कर्म गर्दै गर्दाखेरि पनि स्वास्थ्यप्रति तपाईहरुले विशेष ध्यान दिनुपर्नेछ। राजनीतितर्फ तपाईहरुले विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुलाई केही सानातिना अप्ठ्यारा स्थिति परिस्थितिहरू राजनीति क्षेत्रमा आउँछ भन्ने खालको समय रहेको छ। शत्रुहरूबाट जोगिनुपर्छ। आज छात्र छात्रा विद्यार्थी वर्गले भनेकै लाभ लिन चाहिँ अलिकति गाह्रो पर्छ भन्ने खालको समय पनि रहेको छ। वैदेशिक क्षेत्रप्रति तपाईहरुको केही चासो रहन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने महानुभाव हुनुहुन्छ, आजको दिन तपाईहरुका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अलि धैर्यवान बनेर काम धन्दा आदिमा अगाडि बढ्दा तपाईहरुले विविध समस्या र चुनौती आदिलाई चिर्दै अगाडि बढ्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले माया प्रेममा केही सफलता प्राप्तिको समय पनि हो भने तपाईहरुप्रति रिस राग राख्ने व्यक्तिहरू कमजोर हुन्छन् भन्ने खालको दिन पनि रहेको छ। साझेदारीमा गरिएका कुनै पनि काम धन्दाबाट तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरुले सोचे जस्तै धेरै ठुलो लाभ त नहोला, तर पनि तपाईहरुलाई धेरै ठुलै घाटा हुँदैन। ठिक ठिकै तरिकाले तपाईहरु अगाडि बढ्ने खालको समय रहेको छ। कतै तपाईहरुले चाहिँ धन लगानीका लागि सोच्दै हुनुहुन्छ अथवा कहीँ तपाईहरुले चाहिँ डकुमेन्ट एप्लाईका लागि अथवा केही कर्म शुभ कर्मका लागि भन्ने दिन चाहिँ सकारात्मक देखिएको छ। आफूले सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहोला। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएका कुनै पनि काम धन्दाबाट हजुरहरूलाई लाभ मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ हाँके ताकेका काम धन्दा आदिमा दोस्रो व्यक्तिले केही साथ र सहयोग पनि गर्दै जान्छन् भन्ने खालको समय पनि रहेको छ। आज भेटघाटको समय पनि हो। आत्मीयजनसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढिरहँदा लाभ नमिल्ने भन्ने खालको समय चाहिँ होइन। तपाईको विचार र भावनामा उनीहरू सकारात्मक देखिन सक्छन्। उनीहरू भनेको तपाईहरूका नजिकका व्यक्तिहरू भए अथवा आफन्तहरू भए तपाईहरूलाई चाहिँ केही सहयोगका लागि तत्पर रहने खालको महत्त्वपूर्ण समय हो। त्यसैले कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा पर्नु भएको छ भने केही तपाईहरूले साथ लिएर अगाडि बढ्नु राम्रो हुनेछ। परिवारजन र आफन्तका बीचमा भइरहेका केही भनाभैरीहरू छन् भने त्यसलाई पनि तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। हाँसखेल, भ्रमण र मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। शुभ धार्मिक कामहरूप्रति तपाईहरूको केही चासो पनि रहन्छ भन्ने खालको समय पनि रहेको छ। धर्म कर्मप्रति तपाईहरूको केही सेवा भाव पनि रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ राम्रा राम्रा व्यक्तिहरूसँग चाहिँ आफ्ना मनका कुराहरू भन्न सक्ने खालको समय तपाईहरूका लागि पनि देखिन्छ। तर रहस्यात्मक भित्री गोप्य कुराहरू चाहिँ धेरैलाई सुनाउनु राम्रो हुँदैन। आज सन्तति वर्गबाट अभिभावक वर्गलाई पनि केही साथ र सहयोग मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा विपरीत लिङ्गी प्रति तपाईहरूको केही चासो रहन्छ, केही ध्यान केन्द्रित रहन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूमा चाहिँ आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुने खालको समय चाहिँ रहेको छ। आज तपाईहरूले गरेको कामको मूल्याङ्कन दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको दिन पनि रहेको हो। आज तपाईहरूले चाहिँ सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि तपाईहरूलाई केही खुसी पनि मिल्छ, उमङ्ग मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले चाहिँ जस्तै कतै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय हो। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आज आफूले गरेको मेहनतको फल प्राप्तिको समय हो भने दोस्रो व्यक्तिबाट पनि तपाईहरूले केही ज्ञान लिन सक्नुहुन्छ। स्व अध्ययन गरेर अगाडि बढ्ने छात्र छात्राका लागि पनि राम्रो समय, उत्तम भाग्यबलको समय छात्र छात्राका लागि देखिएको छ भने राजनीतितर्फ पनि तपाईहरूको केही चासो रहनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।